गरेको फुटबल प्रतियोगिताको यो अहिले रजत वर्ष हो। हामी यो रजत वर्षमा 25औं आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिता गर्न गइरहेका छौँ र आज हामी यहाँहरूलाई त्यही माघको 27 गतेबाट, यही माघको 27 गतेबाट सञ्चालन हुन गइरहेको 25औं आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको बारेमा सूचना प्रवाह गर्नको लागि यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। र यस क्रममा हामीले अहिले हजुरहरूको हात हातमा चाहिँ यो प्रेस विज्ञप्ति पढिसकेको छ र अहिले हामी चाहिँ प्रतियोगिताको तयारी एकदम तीव्र गतिमा अगाडि बढिरहेका छौँ र अन्तिम अन्तिम चरणमा पनि आइसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिलेसम्म हामीले सरा चाहिँ यो वर्ष पनि हामीले 12वटा टिमलाई चाहिँ सहभागी गराउन गइरहेका छौँ र यो 25औं संस्करण भएको कारणले गर्दा अन्य संस्करणभन्दा केही फरक गरौँ भन्ने उद्देश्यले यो वर्ष हामीले चाहिँ यो फ्लड लाइट जोडेर सन्ध्याकालीन समयमा हामीले फुटबल प्रतियोगिता सञ्चालन गर्न गइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले दुईवटा विदेशी टिमलाई मात्रै हामीले आमन्त्रण गर्थ्यौँ भने यस वर्ष हामीले चारवटा विदेशी टिमहरूलाई आमन्त्रण गरिएको छ र यो रजत वर्षलाई अझै भव्य र सभ्य रूपमा सफल पार्नको लागि र टिमहरूलाई आकर्षण गर्नको लागि हामीले केही टिमलाई दिने सुविधाहरू पनि वृद्धि गरेका छौँ। त्यस्तै पुरस्कार राशिमा पनि वृद्धि गरेका छौँ र विगतमा जुन पत्रकारज्यूहरूले हामीलाई यो माथि उठाउनको लागि आहा रारा पोखरा गोल्ड कपलाई माथि जन जनसम्म पुर्याउनको लागि यहाँले जुन साथ र सहयोग हिजोदेखि गर्नुभएको छ, सहयोग पाउने अपेक्षा राख्दै यहाँको लागि पुनः स्वागत अभिवादन गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
फुटबल प्रतियोगिता 2082 आगामी माघ 27 गतेदेखि फागुन 9 गतेसम्म पोखरा रङ्गशालाको खेल मैदानमा सञ्चालन हुने जानकारी गराउँदछौँ। खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा स्थापित गरौँ भन्ने मूल उद्देश्य अनुरूप सञ्चालन हुने यस 25औं संस्करणमा प्रथम र दोस्रो पुरस्कारको धनराशि वृद्धि गरी क्रमशः 14,01,000 र 7,01,000 रुपियाँ प्रदान गरिनेछ। साथै यस प्रतियोगितामा निम्नानुसारको टिमहरूको सहभागिता हुने जानकारी गराउँदछु। सहभागी टिमहरू रहेका छन् Nepal police club, Manang Marsyangdi club, planning boys united club, Thunderbolt north united Sikkim club Bharat, Gorkha international football club Hong Kong, Abha football club Uzbekistan, church boys united club, Nepal APF club, Jawalakhel youth club, Machhindra football club भारतको एक टिम र सहारा क्लब पोखरा। हिमश्री फुड्स प्रणालीको उत्पादन तथा आहा तथा रारा तयारी चाउचाउको मुख्य प्रायोजन र सहयोगमा पोखरा महानगरपालिका संरक्षक, राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ, प्रदेश खेलकुद परिषद गण्डकी, जिल्ला खेलकुद विकास समिति कास्की, एन्फा कास्की, सहारा युके, सहारा हङकङ, सहारा क्लब अस्ट्रेलिया विशेष सहयोगमा सञ्चालन हुने जानकारी गराउँदछौँ। 25औं संस्करणको यो प्रतियोगितालाई रौनक ल्याउन साथै पोखरा पर्यटन वर्ष 2025-26 लाई पनि प्रवर्धन गर्नको लागि अस्थायी रूपमा फ्लड लाइट जडान गरी सन्ध्याकालीन खेल सञ्चालन गर्ने जानकारी गराउन चाहन्छु।
सबैलाई नमस्कार। धेरैजना व्यक्तित्व हुनुहुन्छ, धेरै सम्बोधन सिर्फ हाम्रो अध्यक्ष केशव दाईलाई गरेँ। अब आगामी 25औँ वर्ष हाम्रो रजत जयन्ती महोत्सव विशेष खास बनाउने हाम्रो अलिकति भलाकुसारी त अब गफ त चलिरहेको छ आयोजक र प्रायोजकको बिचमा। यसमा मलाई लाग्छ आयोजक प्रायोजकको एउटा हल्का सम्बन्धको बारेमा मैले आज किन चर्चा गर्छु भने अरू पृष्ठभूमि अब धेरै भन्दिनँ, यसरी बोल्नै पर्ने छ। किनभने तपाईँहरू जस्तो एउटा सहारा क्लब जस्तो एउटा हृदयदेखि र यति जगेरुक भएर काम गर्ने क्लबलाई यति स्टेक होल्डर हुनुहुन्छ, मेरो आदरणीय यहीँ इष्टमित्र मेरो नातेदारहरू हुनुहुन्छ, पत्रकारहरू श्रम उहाँ तपाईँलाई छुटाउँदै छुटाउन्न, कति यति धेरै सपोर्ट गर्नुहुन्छ यो गेमलाई। सायद यो क्लब जतिको अब गरिमा बोकेको क्लब अरू पनि छन्, तर मेरो नजरमा अब मैले नपरेको हुनाले मैले बोल्न पाइनँ। युनाइटेड क्लब आउँदैछ के आउँछ, तर उनीहरूको उद्देश्य फरक भएको हुनाले यो त खेलकुदको हो। उहाँहरूले अब मलाई लाग्छ उहाँहरूले केही कसर छोड्नु भएन। 25औँ वर्षमा के के गर्ने कुरामा उहाँहरूले प्रकाशन पारिसक्नु भएको छ। तैपनि म बहुत एउटा कुरा गर्वसाथ र खुसीको साथ के व्यक्त गर्न चाहन्छु भने हामी अब तपाईँले चाहिन्छ हामी तपाईँहरूको साथमै छौँ। अब।
जहिले पनि अब टिम अब अलिकति विदेशीको अलिकति कम भयो भन्ने हिसाबले चाहिँ योपालि चाहिँ हामीले प्रयास गऱ्यौँ। प्रयास गर्दाखेरि यो विदेशी टिम चाहिँ अहिले यसपालि चाहिँ हामीले चारवटा चाहिँ बनाएका छौँ र त्यसमा चाहिँ अब यो अब फुटबल क्लब उज्बेकिस्तान चाहिँ अब पोहोर आएको ब्ल्याक बुल्स क्लबकै प्लेयर्सहरू नै हुने क्लब हो र नाम मात्रै यसको चाहिँ परिवर्तन भएको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अरू अरू क्लबहरूको अब हेर्दाखेरि अब थन्डरबोल्ट नर्थ युनाइटेड सिक्किम चाहिँ अब पोहोरको एकदम राम्रो पर्फर्मेन्स दिएकै क्लब हो र अझै पनि उहाँहरूले त्योभन्दा उत्कृष्ट टिम बनाएर ल्याउँछु भनेको अवस्था छ। र अर्को चाहिँ अब हाम्रो गोर्खा इन्टरनेसनल फुटबल क्लब चाहिँ हङकङबाट चाहिँ उहाँहरू चाहिँ अब हिजो पनि झरेर आज पोखरा पनि आउँदैछ टिम नै होइन। उहाँहरूको पनि एक किसिमको राम्रो टिम बनाएर आएको चाहिँ उहाँहरूले हामीलाई सूचना दिनुभएको छ। अर्को भारतको एक टिम चाहिँ भन्नाले हामीले पत्रचार गरिसकेका छौँ, उहाँहरूले अन्तिमसम्म चाहिँ हामी चाहिँ आउँछु भनेको अवस्था र तर पनि लेटर नपठाएको अवस्थाले मात्र उहाँको नाम नराखेको हो र त्यस हाम्रो चाहिँ आज भोलिमा चाहिँ त्यो टिम चाहिँ लगभग लगभग कन्फर्म भएको हिसाबले चाहिँ फेरि हामी चाहिँ अर्को पत्रकार सम्मेलनमा चाहिँ यहाँहरूलाई यो पूर्ण रूपमा चाहिँ हामी जानकारी गराउनेछौँ। अब यो अघि सोधेको हिसाबमा मैदानको हिसाबमा चाहिँ के छ भन्दाखेरि मैदान चाहिँ अब अहिले जुन जिल्ला खेलकुद विकास समितिको मातहतमा रहेर उहाँहरूले नै त्यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढाइरहेको अवस्थामा हामीले पहिला पनि भनिरहेको थियौँ र पछि अब यो अन्डर 19 को जुन यो चाहिँ वुमेन्स च्याम्पियनसिप चाहिँ यहाँ चाहिँ भइरहेको अवस्थामा चाहिँ अब उहाँहरूले चाहिँ त्यसलाई मेन्टेन गरेको अवस्था छ र त्यसमा अब हाम्रो उहाँहरूसँग सहकार्य छ त्यो बनाउनुको लागि, तर चाहिँ अब कतिको बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब त्यसमा चाहिँ प्राविधिक रूपमा चाहिँ केही कठिनाइ चाहिँ भएको अवश्य हो र लगत्तै यो सिद्धिने बित्तिकै 2 दिनको ग्यापमा नै आहा रारा गोल्ड कप खेलाउनु पर्ने हाम्रो चाहिँ आफ्नो बाध्यता पनि छ। यसलाई चाहिँ संस्करणमा आइसकेपछि पोखरामा धेरै यहाँहरूले अघि नै भनिसक्नु भएको चाहिँ फ्लड लाइट सञ्चालन हामीले पहिल्यैदेखि राख्न खोजिराखेका थियौँ र विभिन्न मिडिया वा विभिन्न ठाउँबाट मिडियाभन्दा पनि कुराहरू आउँदाखेरि फ्लड लाइटलाई विभिन्न कारणले नहुन सक्दैन भन्ने किसिमको अवस्था आइसकेपछि होइन, यो पनि एक किसिमले हामीले राख्यौँ भने उहाँहरूलाई पनि एउटा नैतिक दबाब पनि पर्छ। अर्को हामीले पनि यो गर्न सकिन्छ भनेर 25औँ संस्करणमा ल्याएर राख्यौँ भने चाहिँ दर्शकहरूलाई पनि एउटा नयाँ टेस्ट चाहिँ दिन सक्छौँ भन्ने हो र यसको उचाइ चाहिँ धेरै माथि चाहिँ हुँदैन। जब 35 फिटको उचाइमा चाहिँ त्यो चाहिँ हाम्रो त्यो चाहिँ लाइट राख्ने हुँदाखेरि त्यति समस्या आउँछ जस्तो हामीलाई लाग्छ छैन र हामीले यो समाचारहरू सम्प्रेषण भइसके पनि तत्तत् निकायबाट हामीलाई चाहिँ कुनै त्यस किसिमको कुराहरू नआएको पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अर्को चाहिँ यो फ्लड लाइटको लागि चाहिँ अलिकति के छ भन्दाखेरि यसको लागि चाहिँ हामीले यो पूर्वमा चाहिँ हाम्रो चाहिँ यो विराट गोल्ड कप पहिला चाहिँ फ्लड लाइट नहुँदाखेरि पहिला पनि एकचोटि चाहिँ फ्लड लाइट चाहिँ खेलाएर चाहिँ त्यो सफल बनाएको जुन टिम छ उहाँहरूलाई नै हामीले चाहिँ यो फ्लड लाइटको चाहिँ राख्नको लागि जिम्मा दिएको पनि म निवेदन गर्न चाहन्छु। र उहाँ होम एन्ड अवेको अवधारणाहरू आइसकेपछि हाम्रा फ्यानहरूलाई हामीले एक किसिमको दायरामा ल्याएर उनीहरूबाट सहयोग लिने साथसाथमा कर्पोरेट हाउसहरूबाट पनि हामीलाई उहाँहरूलाई चाहिँ को विश्वास जितेर हामीप्रति ल्याउने आकर्षण गर्ने एउटा वातावरण सिर्जना भयो भने मात्र त्यसले चाहिँ व्यावसायिकता रूप लिन सक्छ। त्यस कारणले व्यावसायिक भन्नुको अर्थ खेलेर मात्रै व्यावसायिक भएन, संस्था पनि निरन्तर रूपमा चल्नको लागि व्यावसायिक रूपमा सञ्चालन हुन जानुपर्ने हुन्छ। त्यस कारणले भोलिको दिनमा त्यो अवस्था आयो भने सारा क्लबले यो यही किसिमले मात्र होइन, एक किसिमले कम्पनी एक्ट अनुसार नै आफूलाई चाहिँ दर्ता गरेर त्यही किसिमले अगाडि बढाएर चाहिँ ए डिभिजन वा सी डिभिजन खेल्दै ए डिभिजन पनि लैजानेछ। त्यो अनुसारले लग्यो भने बल्ल हाम्रो खेलाडी पनि हजुरहरूले भने जस्तो सारा क्लबसँगै खेलाडी हुन्छ। भयो भने 22 गते बुढा सुब्बा गोल्ड कप छ, 24 कि 25 रे यो हाम्रो 24 चाहिँ हाम्रो चाहिँ झापा गोल्ड कप छ, 27मा हाम्रो छ। त्यस कारणले प्राविधिक रूपमा चाहिँ कतिपय टिमहरूलाई चाहिँ सबै टुर्नामेन्टहरूमा चाहिँ सहभागी हुन चाहिँ असहज छ। त्यो हिसाबले चाहिँ अब केही टिम नआउनु भएको हो भने कुनै टिमहरू चाहिँ आफ्नो टिम पनि अलिकति कमसल भइरहेको अवस्थामा चाहिँ अब त्यसलाई मध्यनजर राखेर त्यो हिसाबले प्रतियोगितालाई अलिकति हाइटमा लैजाउँ, अरू प्रतियोगितालाई अलिकति यो खेललाई स्तर पनि राम्रोसँग बढाउँ भन्ने हिसाबले चाहिँ क्लबहरूको जो चुज गरेर अगाडि बढेको अवस्था हो।